मेरो देश नेपाल दक्षिण एसियामा भारत र चीनको बीचमा अवस्थित छ। मेरो देशको कुल क्षेत्र 147 181 वर्गमिटर छ। यो एक जग्गायुक्त देश हो। नेपाल एउटा सानो देश हो, तर त्यहाँ भौगोलिक विविधता छ। यो साधारण सम्पत्ति संस्कृतिमा धनी छ। हामीलाई थाहा छ कि ब्राजिलपछि नेपाल जलस्रोतमा दोस्रो ठूलो देश हो। मुख्य नदीहरू कोशी, गण्डकी र कर्णाली हुन्। नेपालमा विभिन्न प्रकारका खनिजहरू र जंगलहरू पनि भेटिन्छन्। हामीलाई हाम्रो मातृभूमिको मुकुट, विश्वको सर्वोच्च शिखर, पर्यटकहरू, पर्वतारोहीहरूको महाआकर्षण सगरमाथाको गौरव छ। हामीलाई गौरव छ कि प्रकृतिले हाम्रो मातृभूमिलाई पहाड, डाँडा, उपत्यका, बेसी मैदानले सिँगारेको छ। विभिन्न प्रकारका उपयोगी रुखहरू, औषधिका जडीबुटीहरू, मोहक फूलहरू, सामान्य र दुर्लभ जनावर, चराचुरुङ्गीहरू युक्त वन जंगल हाम्रो देशलाई सुन्दर पर्यटन केन्द्र बनाउँछन्। प्रकृतिले हाम्रो देशलाई खनिज, ग्लेसियर, ताल, नदी, प्रस्रवण र झरनाको रूपमा विशाल जलसाधन दिएको छ। हामीलाई गौरव छ कि हाम्रो माटो पवित्र छ। विष्णुप्रिया महादेवी लक्ष्मी यहाँ सीताको रूपमा अवतीर्ण हुनुभयो। यो त्यही पावन भूमि हो जहाँ विष्णुको दशौं अवतार, एसियाको प्रकाश, गौतम बुद्धको जन्म भएको थियो र उनको धर्मको प्रचार अनेक देशहरूमा भएको थियो। यो त्यही पवित्र स्थल हो जहाँ महान ऋषि वाल्मीकि व्यासले तपस्या गरेका थिए, जहाँ महान राजा जनकले राज्य गरेका थिए, जहाँ महान विद्वान याज्ञवल्क्य मैत्रेय बस्दथे। राष्ट्रिय गीत स्वयं थुङ्गा फुलका हामी एउटै माला नेपाली हो। यो देश नेपालको प्रमुख बिन्दुमध्ये एक गौतम बुद्ध लुम्बिनीमा नेपालमा जन्म भएको थियो। यसको प्राकृतिक सौन्दर्य हो। हामी गौरवान्वित छौं कि हाम्रो देशले वीर सैनिकहरूलाई जन्म दिएको छ जसको नाम यस संसारमा छ, जसले आफ्नो अद्वितीय वीरताले आफ्नो देशको स्वतन्त्रताको रक्षा गरे। हाम्रा विभिन्न जात, जाति, धर्म, परम्परा, रीतिरिवाजका जनताहरूले अद्वितीय उदाहरण प्रस्तुत गरेका छन्। हामी विश्व शान्तिको पक्षमा छौं। हामीलाई संयुक्त राष्ट्रसङ्घको वडापत्रमा विश्वास छ। हामी विश्वमा शान्ति कायम गर्न सधैँ तत्पर रहन्छौं। हाम्रा शान्ति सैनिकहरू अशान्त देशमा शान्ति स्थापना गरिरहेका छन्। हामी बाँच र बाँच्न देऊ नीतिमा आस्था राख्दछौं। हामी हाम्रा चन्द्र सूर्य भएको राष्ट्रिय झण्डा सधैँ आकाशमा फहराउन कृत संकल्पित छौं। धेरैजसो किसानहरू हुन्। तिनीहरूले धान, मकै, गहुँ, कोदो, जौ, आलु आदि उत्पादन गर्दछन्। सहरका केही मानिसहरू व्यापारीहरू हुन्। केही उद्योगीहरू छन्। तिनीहरू धेरै श्रमशिष्ट छन्। प्राकृतिक स्रोतहरूमा पुग्नको कारण पर्यटकहरू तपाईको देश भ्रमण गर्न मन पराउँछन्। तिनीहरू यहाँ लोपोन्मुख चराहरू, जनावरहरू हेर्न सक्छन्। तिनीहरूले प्राकृतिक सुन्दरता पनि देख्न सक्छन्।
त्यसैले पर्यटन हाम्रो सम्भावित उद्योग हो। नेपालमा बस्ने मानिसहरू विभिन्न जाति र धर्मका हुन्, जसले विभिन्न परम्परा र सांस्कृतिक मूल्यहरू पछ्याउँदछन्। जस्तो कि हामीलाई थाहा छ कि नेपाल एउटा हिन्दू देशको रूपमा चिनिन्छ। अन्य धर्महरू जस्तै बौद्ध, क्रिश्चियन, किराँत, इस्लाम इत्यादिद्वारा तिनीहरू विभिन्न चाडहरू मनाउँछन् र उनीहरूको आफ्नै मातृभाषाको भाषा छ। हाम्रो मुख्य खाना दाल भात हो। 80 भन्दा बढी मानिसहरू कृषिमा संलग्न छन्। केवल थोरै व्यक्तिले कारखाना, कार्यालय, व्यवसाय आदिमा काम गर्छन्। काठमाडौँ हाम्रो राजधानी सहर हो, जुन मन्दिरको सहरको रूपमा पनि चिनिन्छ। हाम्रो देश नेपालका मुख्य समस्यामा वनविनाश एक मुख्य हो, जसले गर्दा बाढी, पहिरो, भूक्षय र पारिस्थितिकीय प्रणाली विनाश हुन्छ। संसारको सर्वोच्च शिखर सगरमाथा नेपाल र चीनको सिमानामा अवस्थित छ। विश्वका अग्ला हिमालहरूको घर। नेपाल आउने अधिकांश पर्यटकहरू सिधै हिमालयतिर लाग्छन्। यो निस्सन्देह विश्वको सबैभन्दा ठूलो पदयात्रा गन्तव्यहरू मध्ये एक हो। तर नेपालले हिमालय मात्र प्रदान गर्छ भन्ने अनुमान गर्नु हास्यास्पद हुनेछ। यो अविश्वसनीय रूपमा विविध र समृद्ध इतिहास भएको देश हो। अन्तर्निहित संस्कृतिहरू, जीवन्त रङ्गहरू र अनुभवहरूको भव्य टेपेस्ट्री। यहाँ साहसिक कार्यका लागि प्रशस्त अवसरहरू छन्। गैंडा र बाघहरूको खोजीमा उष्णकटिबन्धीय जङ्गलहरूमा सफारी गर्ने, विश्वको सबैभन्दा पवित्र तीर्थस्थलहरूको भ्रमण गर्ने वा फिरोजा तालहरूमा प्याराग्लाइड गर्ने सम्भावनाहरू अनन्त छन्। नेपालमा घुम्नका लागि 20 उत्कृष्ट ठाउँहरू।
यहाँ छन् वन्यजन्तु र सफारीको लागि चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। सांस्कृतिक र तीर्थयात्राको लागि मुक्तिनाथ मन्दिर, गोसाईकुण्ड ताल, लुम्बिनी, काठमाडौँ उपत्यकाका लागि पशुपतिनाथ मन्दिर, भक्तपुर दरबार स्क्वायर, स्वयम्भूनाथ, बौद्धनाथ स्तूपा, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, नगरकोट, चन्द्रागिरी, केबल कार, पोखरा वरपर, फेवा ताल, विश्व शान्ति स्तूप। छोटो साहसिक कार्यहरूको लागि त्रिशुली नदी र्याफ्टिङ, बन्जी जम्पिङ, पोखरामा प्याराग्लाइडिङ। पदयात्रा स्थलहरूको लागि सगरमाथा आधार शिविर, अन्नपूर्ण अभयारण्य, लाङटाङ उपत्यका, मनाङ। नेपाल भ्रमण गर्ने धेरै कारणहरू सहित यहाँ हामी नेपाल भ्रमण गर्ने शीर्ष 100 कारणहरू प्रदान गर्दैछौँ। दृश्यहरू अद्भुत छन्। हामीसँग जङ्गल, ताल र पहाडहरू छन्। मानिसहरू मिलनसार छन्। यो जीवनमा एक पटक पदयात्राको घर हो र यो सुरक्षित र किफायती छ। अन्नपूर्ण पर्वत श्रृङ्खला 55 किलोमिटर लामो पर्वत श्रृङ्खला हो, जुन पश्चिममा काली गण्डकी गल्छी, उत्तर र पूर्वमा मर्स्याङ्दी नदी र दक्षिणमा पोखरा उपत्यकाले घेरिएको छ। पर्वत श्रृङ्खलाले पश्चिमी छेउमा अन्नपूर्ण अभयारण्य भनिने उच्च बेसिनलाई घेरेको छ। अन्नपूर्ण प्रथम मुख्य हिमाल 8091 मिटरको उचाइमा रहेको दशौं अग्लो हिमाल हो। सम्पूर्ण पर्वत श्रृङ्खला र वरपरका क्षेत्रहरू नेपालको पहिलो र सबैभन्दा ठूलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रभित्र सुरक्षित छन्। अन्नपूर्ण एक संस्कृत नाम हो जसको अर्थ खानाले भरिएको हो, तर सामान्यतया फसलकी देवी भनेर अनुवाद गरिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र एक प्रसिद्ध पदयात्रा क्षेत्र हो, जहाँ धेरै पदयात्रीहरूले हरेक वर्ष अन्नपूर्ण आधार शिविर पदयात्रा गर्छन्। नेपाली भाषामा सगरमाथा भनेर चिनिने सगरमाथा पृथ्वीको सबैभन्दा अग्लो हिमाल हो। शेर्पा मानिसहरूले यसलाई चोमोलुङमा पनि भन्छन्। यसको 8,848 मिटर उचाइ भएको सगरमाथा नेपालको खुम्बु क्षेत्रको महालङ्गुर हिमालय श्रृङ्खलामा अवस्थित छ। सगरमाथाको पर्वतमा छिमेकी चुचुराहरू लोत्से, नुप्से र छाङ्से समावेश छन्। सन् 1953मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक आरोहण गरेका थिए। सगरमाथा एक प्रसिद्ध पदयात्रा गन्तव्य हो। लोकप्रिय सगरमाथा आधार शिविर पदयात्रा हरेक वर्ष हजारौं पदयात्रीहरूले गर्छन्। खुम्बुका विभिन्न स्थानहरू र बस्तीहरूले सगरमाथाको आकर्षणलाई अझ बढाउँछन्। सगरमाथाको आधार शिविर 5,364 मिटरसम्म यात्रा गर्दा आउने पदयात्रीहरूका लागि खुम्बुमा रहेको नाम्चे बजार सहर प्रसिद्ध छ। सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चेले यसको क्षेत्रफलबाट पहाडहरूको भव्य दृश्य प्रस्तुत गर्दछ। तेम्बोचे गुम्बाले पदयात्रा यात्रालाई आध्यात्मिक प्रामाणिकता पनि दिन्छ। खुम्बु क्षेत्रको सबैभन्दा ठूलो गुम्बा तेम्बोचेले तवाचे, सगरमाथा, नुप्से, लोत्से, अमा दब्लम, थामसेर्कु र अन्य हिमालय पर्वतहरूको मनोरम दृश्य प्रदान गर्दछ। तेन्जिङ नोर्गेलाई एकपटक भिक्षु बन्न मठमा पठाइएको थियो। दुधकोशी र इम्जा खोलाको सङ्गममा रहेको पहाडमा अवस्थित तेम्बोचे देशको सबैभन्दा सुन्दर ठाउँहरूमध्ये एक हो। सगरमाथा पर्वत हेर्नको लागि सबैभन्दा प्रसिद्ध सहुलियत बिन्दुहरूमध्ये एक कालापत्थर हुनेछ।